चाहिँ बडा भद्रकाली माई र पातालेश्वर महादेव मन्दिर चाहिँ शुभारम्भ गर्यो। त्योभन्दा पहिला यो चाहिँ बडा भद्रकाली माई र पातालेश्वर महादेवको चाहिँ पूजाआजा कसले गर्ने गरेको थियो? स्वर्गीय नन्दे सुनारीले गर्ने गरेका थिए, होइन? नन्दे सुनारीले चाहिँ यो चाहिँ अचम्मको शक्ति भएको ठाउँ रे, त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ यताउता दायाँ बायाँ गर्दाखेरि अलिकति समस्या हुन्छ, यहाँ चाहिँ फोहोर नगर, नराम्रो नगर भनेर चाहिँ नन्दे सुनारीले चाहिँ भन्ने गर्थे।
इतिहास चाहिँ।
त्यो अनुसार यहाँ जग्गाहरू छुट्यो। अनि त्यसपछि योगी नरहरिनाथले आएर धादिङ मिलन केन्द्रको आयोजनामा यहाँ चाहिँ शिलान्यास गरे। त्यो शिलान्यास गर्दाखेरि चाहिँ यहाँ नागहरू पनि उत्पन्न भएको भन्ने कुराहरू आएको छ, होइन? अब त्यो चाहिँ त्यतिखेर
होइन, उसो नागरिक म भनिदिन्छु, यो भवन।
म जग्गाको विषयमा भन्छु, अनि पछाडि चाहिँ तपाईँहरूले कुरा गर्नुहोला। यसको चाहिँ सांस्कृतिक महत्त्व अत्यन्त धेरै छ, त्यस कारणले छिटोभन्दा छिटो यहाँ केही बाधा छ, त्यो बाधा चाहिँ छिटोभन्दा छिटो खुलाउनुहोस्। यहाँ आउने ढोका छैन, भक्तजनहरू दर्शन गर्न चाहिँ यहाँ रोकिएको छ, त्यस कारणले गर्दाखेरि तपाईँले यो बाटो छिटो खुलाउनुहोस् भनेर चाहिँ योगी नरहरिनाथले भनेर गए। त्यतिखेर चाहिँ त्यो पुलको चाहिँ के अरे चाहिँ त्यो चाहिँ रेलिङ चाहिँ परसम्म थियो अरे क्या, परसम्म थियो। अहिले चाहिँ हाम्रो चाहिँ महेश सेनाहरूको आँगनबाट चाहिँ मान्छेहरू चाहिँ अलिअलि छिरेर आउँथे, त्यसबाट चाहिँ बाटो दिने या नदिने भनेर विवाद भइरहेको थियो। त्यो हुँदाहुँदै धादिङ मिलन केन्द्रले यो चाहिँ ढोका खोल्ने जग्गा खरिद गरिदियो। जग्गा खरिद गरेपछि धादिङ मिलन केन्द्रले एउटा ब्रोसर छपायो। त्यो ब्रोसरमा चाहिँ यहाँको धार्मिक महत्त्व चाहिँ समेटिएको छ। त्यो ब्रोसरमा धादिङ के अरे मिलन केन्द्रले छापेको ब्रोसरमा चाहिँ यहाँको चाहिँ धार्मिक महत्त्व सँगसँगै यहाँ सुनारी मगर परिवारले दिएको 8 रोपनी जग्गा भनेर त्यो ब्रोसरमा लेखिएको थियो, कतै 8 रोपनी भनेर। अनि त्यसपछि त्यो 8 रोपनी जग्गा कहाँ छ त भनेर खोजीमिति गर्दै गर्दाखेरि चाहिँ आपद विपद पर्यो, मान्छेहरू भागाभाग भए। त्यसपछि पछि मन्दिरमा चाहिँ शिलालेख मेला चाहिँ त्यो चाहिँ शिलालेखमा चाहिँ 2 रोपनी जग्गा कि 1 रोपनी जग्गा भनेर त्यहाँ लेखिया ह, होइन? त्यो लेखिसके त्यो जग्गा चाहिँ कसको जग्गा हो त भन्दा गोपाल सुनारी मगरको जग्गा हो। गोपाल सुनारी मगरले दुःख पाएका छन्, अप्ठ्यारो भएको छ, यो चाहिँ धादिङ मिलन केन्द्रले समन्वय नगरिकन लेखेको हो। त्यस कारणले म यो मन्दिरमा किन लेख्यो भन्दिनँ, मेरो जग्गा चाहिँ मेरो चाहिँ आबादी जग्गा चाहिँ मैले उपभोग गर्न पाउनुपर्छ भनेर गोपाल सुनारी मगरले भने यहीँ छन्, हामीले सोध्न समस्या हुँदैन, होइन? त्यसरी त्यहाँबाट विवाद भएर जोडिन आउँदाखेरि 2057 सालमा चाहिँ भद्रकाली युवा क्लब दर्ता भयो, होइन? भद्रकाली युवा क्लब दर्ता भएपछि धादिङ मिलन केन्द्रको चाहिँ नियमित आवत जावत बन्द भइसकेको थियो, उहाँहरू आउनु भएको थिएन। यहाँ मन्दिरको चाहिँ के अरे चाहिँ ढलान भएर एक चरणको काम सम्पन्न भएको थियो, राम्रै लगानी भएको थियो। त्यतिखेर धादिङ मिलन केन्द्रले राम्रै लगानी गरेको हो। अनि त्यसपछि के अरे त्यहाँ चाहिँ के अरे नागका माला गहना यताउता सबै पनि ल्याउने काम भएको थियो। त्यसपछि यसलाई के गर्ने कसो गर्ने भनेर धादिङ मिलन केन्द्र पनि बजेट अभावको कारणले ऊ पछि हट्या थियो। त्यसपछि हामीले यहाँको स्थानीय मान्छेहरू सङ्गठित भयौँ र अगाडि बढ्न सुरु गऱ्यौँ। सुरु गरिसकेपछि 66 सालसम्म आउँदाखेरि यहाँ धेरैवटा संरचनाहरू बन्ने कुरा भयो। यहाँ सबैको जग्गा कित्ता कित्ता थियो, सानो सानो खोल्चीले चाहिँ जग्गाहरू काटेको थियो। महायज्ञको प्राङ्गण बनाउने भनेर हामीले चाहिँ बाहिरबाट माटो ल्याएर यो जग्गा पुरेर सम्म बनायौँ। सम्म बनाएर महायज्ञ सम्पन्न गऱ्यौँ।
कालिका थानबाट।
महायज्ञ सम्पन्न भइसके पश्चात चाहिँ अब चाहिँ स्वामित्वको कुराहरू आए। भद्रकाली सामुदायिक विकास के अरे चाहिँ भद्रकाली युवा क्लबको चाहिँ जग्गा कति, अनि त्यसपछि यो वृद्धाश्रमलाई चाहिने जग्गा कति, अनि मन्दिर एरिया कति भनेर चाहिँ त्यहाँ स्वामित्वको कुराहरू आउन थाले। अनि त्यसपछि उतापट्टि पनि केही व्यक्तिको जग्गाहरू चाहिँ तलसम्म आएको र भद्रकालीको चाहिँ सार्वजनिक जग्गा अलिकति माथिसम्म पुगेको, यो सबै कुरा चाहिँ यहाँ चाहिँ भएको चाहिँ यहाँ नम्बरी आबादी सात सिमाना जोडिएका चाहिँ के अरे चाहिँ छिमेकी।